आज हामी सेरेनाको घार फुटाउँदैछौँ। मौरी त्यो घारमा छन्, हामीले यो घारमा लिएर फुटाउँदैछौँ। यो नयाँ घार हो। त्यो उपल्लोमा त होइन नै मौरी।
त्यतिकै राखेको थिएँ।
यो सेरेना मौरी हाम्रो। त्यो माथि त्यो पछि राखिदिनु अब खसेको कि त्यो आफै त्यही खसेको रहेछ उपल्लोबाट।
उपल्लोबाट यहाँ मोहरा नन्द राउरी अलिअलि मोहरा आएको थियो, त्यही राखिदिएको।
हामीसँग भएको अब सेरेना त लगभग प्रत्येक घरमा पनि धेरैको घरमा हुन्छ। धेरैले भन्नुहुन्छ हामीसँग ढुँडे घारमा छ भने त्यसमा चाहिँ एकदम अलिकति गाह्रो हुन्छ घार फुटाउन गोला विभाजन गर्नको लागि। त्यसैले हामीले आज यो आधुनिक घारबाट चाहिँ कसरी गोला विभाजन गर्ने भनेर तपाईँले देखाउँदैछौँ। यो हाम्रो सेरेना मौरी हुन्। पहिला त रानी खोज्नु पर्यो यसको पनि।
पहिला रानी नै खोजेर रानी लानुपर्छ। रानी लाने पहिला यहाँ हेर्ने छाउरा छन् कि छैनन्, कत्तिका फुल पारे कि पारे छैन, टन्न फेरि रानी निकाल्ने। त्यो हेर्ने
यो भन्नाले हामीले अब रानी मात्र भयो भने भएन, सिजना भने भएन, छाउरा हुन पर्यो मेन घार फुटाउनलाई।
मसिना सेता छाउरा हुनु 3 दिनका 2 दिनका 1 दिनका, खोइ हेमा त देखिएनन् त, यिनी खाली ठाउँमा छन् र छाउरा छैनन्
भित्र नयाँ सेता छैनन्, त्यो अब हुर्किसकेको तिनी निस्किन लागेका छन्।
कि अहिले यहाँ देखिएन र घाम नलागेर।
होइन, भित्र छैन। त्यो मेलफेरा त हामीले जतिखेर पनि फुटाउन सक्यो, यो त अलिकति उचाइ नै बेलुकी शीतल फर्किसी दिउँसो त एकदम रौसिनी, साँझ भर्खर फुटाल भने दिउँसो फुटाल्दैन हुन्छ यो सेरेनालाई।
दिउँसो नि हुन्छ, दिउँसो अझ घाम लागेन धेरै रन्कन्छ नि नि।
यसमा रहेछन् एउटा दुइटा देखिए,
यो दुइटा देखिएर हुन्न, अलि बाख्लै चाहिन्छ क्या टन्नै। ए छैनन् गरी होइन त,
रानी त्यसैमा रहेछ वा
रानी यहीँ रहेछ। रानी त यहाँ रहेछ, रानी यहाँ रहेछ। यस यहाँ काट्न पर्ने हो रानीले, फेरि कस्तो काट्या रहेछ त। कता हो रानी?
यतापट्टि आएको हो, उ यहाँ छ।
ए सेरेना रानी त यति सानो कालो यस्तो हुन्छ, लामो त लामै रहेछ। होइन खोइ रानी यसलाई लएर उता राखौँ त, यहाँ छाउरा खोजौँ त त्यहाँ त। कता हो रानी? उता गएछ क्या,
उतापट्टि हो, यता छैन कि त्यो राख्ने बेला खसेछ के हो? अघि त एकदम टाठोसँग दौडिरहेको थियो,
खसेछ क्या?
अर्कोमा सरेछ कि भित्र राख्ने बेला। ओ यहाँ छ नि।
ए यसलाई अहिले यतै राखौँ, यसलाई यहाँ राखौँ। अहिले उता हेरौँ म फेरि त्यहाँ कतिका
यो त पुरानो चाका ल्याएर राख्नु त्यसमा त,
यो पुरानो यसलाई त अहिले उता लगाउनु,
अर्को घारबाट मौरी नभएको।
यहाँ राखौँ।
यसरी हामीले यो रानी भएको चाहिँ पुरानो घारबाट रानीसहित केही मौरी त्यो फ्रेम नै यसरी यो घारमा लिएर राखेका छौँ नयाँ घारमा।
यसमा फेरि यस्ता मसिनो छाउरा रहन्छन् भने त रानी ल्याएर यहीँ हालिदिनुपर्छ। यहाँ छाउरा उत्पादन नगर्ला, रानी उत्पादन गर्दैन, यहाँ छाउरा हेर्नुपर्छ छन् कि छैनन्।
मसिनो भर्खर फुल पारेकै मसिनो छाउरा चाहियो।
2 दिन 3 दिनका सेता
बाहिरबाट हेर्दा सेतै देख्थ्यो नि न भित्र, यसमा नि छैन,
तर छन् त कतै न कतै त होलान् पनि त्यहाँ नदेखेर।
भित्र देखिँदैन कि भर्खरैको नयाँ छाउरा त। यतापट्टि यो टुनामा खै देखाउनु त यता भयो जस्तो लाग्यो बाक्लै।
यता
यो होइन चाहिँ कुटै छ। मौरी त टनाटन रहेछन् घारैभरि है, एकदम फुल। यसमा नि साइडमा कुर देखियो पुरै। यो यो जुन यो पहेँलो छ यो कुटो एकदमै भित्र देखियो,
यहाँमा रहेछन् फेरि यहाँ।
यो यसमा रहेछ नि त्यो भित्र पुरा भर्खरैको एक दुई दिनको सेता छाउरा देख्न सकिन्छ। भन्नाले यो छाउरा यसरी छाउरा नयाँ भएका भर्खरै एक दुई तिन दिनका छाउरा चाहिँ यही घारमा राख्ने कि अर्को घारमा लगिदिने?
यसलाई यहीँ राख्ने, यो 2-3 दिन भएका 2 दिन 3 दिनका यिनी मसिना फुल हुन्, यिनी फुललाई यहीँ राखिदियो भने त्यही फुलबाट फेरि रानी तयार गर्छ।
ए भनेपछि त हरूको यति त्यो म भर्खरै ऊ छैनन्, त्यहाँ त्यो फुल पारेको छैनन् र नयाँ छाउरा छैनन् भने चाहिँ घार फुटाउन सकिन्न, रानी उत्पादन गर्दैनन्।
यसलाई त्यही राख्नु। जस्तै अब यसमा फेरि
यसमा त छाउरा छैनन्, यो खाली छ, नयाँ फुलहरू छैनन् नि।
यसमा नयाँ फुल छैनन्, यी पुराना छाउरा छन् टालिएका, अरू एकदम यो हलुङ्गो छ, यो हलुङ्गो भएको हुँदा यहाँ यसलाई बरु हेमा लान हुन्छ, यसलाई हेमा लगाएर राखिदिने भने यहाँ फेरि छाउरा काट्छ नि, यहाँ नयाँ छाउरा काट्छ, यसलाई यसै लगाएर राख्ने। यो भरेभोलि फेरि यताउता गराउन मिल्छ, यहाँ फेरि हेरेर यसलाई फेरि यताउता ओसार पसार गर्न मिल्छ। तल ठोक्यो त कहाँ के रहेछ यो? यसलाई अहिले अरे के टेढे घार बनाएर त्यस्तो फिट नहुने तल ठोकियो भने
त्यो त झन् मेन रानी भएको त ओल्लोमा हो,
रहेछ
तल केही छ त्यो फेरि लामो भएर होइन होला।
तल नि केही छैन।
यतापट्टि त ऊ रहेछ नि, यो बढी त्यो बाहिर निस्केको भित्र गएको त्यसले गर्दा रहेछ क्या।
हो त्यस्तो भुँडी निकालेको रहेछ कि त्यही भएर यो त बटरीका खोलियो जस्ता पनि हालेको, त्यही भएर घारै ठिक नबनाएको।
यसलाई कति जति ल्याउने यहाँ? दुईवटा फेरि त ल्याइयो।
यसलाई त किन यहाँलाई यहाँ दुईवटा तिनवटा यहाँ ल्याउनु पर्छ।
यो त पहिलाको अर्को उसमा भएको उता लाने यहीँ राखिदिने यो पुरानो।
यता राखौँ न। यहाँ किन ल्याउनु पर्छ भने अहिले यहाँका मौरी त्यहाँ जान्नन्, त्यहाँका मौरी यहाँ आउँछन् नि, त्यही भएर यहाँका ल्याउनु
यसमा कम राख्ने, यसमा धेरै ल्याइदिने।
कमै राख्यो।
यो हामीले अहिले यो त्यति मह काट्दाखेरि चाहिँ अलिअलि भएको मह काट्दै मौरीहरू भाग्ने कि अनि यो खास के कारणले त्यस्तो हुन्छ? मलाई अस्ति एउटा कमेन्टमा सोध्नुभएको थियो कि मैले अहिले दिन दुई पहिला चाहिँ मह काटेको थिएँ, तर त्यहाँ भएका मौरीहरू चाहिँ सबै गए मह निकालेपछि भन्ने कुरा अब गर्नुभएको थियो।
यसमा नि टन्नै छाउरा रहेछ नि। कस्तो भने जस्तै अब यस्ता छाउरा टन्न यस्ता छाउरा पनि छन्, यस्तो पनि छ, यो सबै मोह पनि छ भने मोह काट्न पर्छ। यो आजभोलि जुन यो चैतको सिजनमा, गर्मी सिजनमा मोह मात्रै छ, छाउरा छैनन्, यस्ता मसिना सेता छाउरा नि छैनन्, फुल पनि अन्डा नि छैनन्, यस्ता टालिएका नि छैनन् भने के गर्छ भने मोह काट्यो भने अलिअलि भएको रहेको थियो थाउरी मोह खान्छन्, त्यहाँबाट मौरीले घार छोडेर कहाँ जान्छन् त अब उकालो जान्छन् एकदम जङ्गलतिर पस्छन्।
हजुर,
त्यही भएर मोह काट्ने बेला यसो हेर्न पर्छ, मोह मात्रै रहेछ भने के गर्ने त फेरि यस्ता अर्को घारका यस्ता छाउरा छाउरी लगेर त्यहाँ हालिदिनुपर्छ। टन्न मोह मात्रै भयो, छाउरा भएन भने त के हुन्छ भने मोह काट्यो, ती छाउरा फेरि हुर्कन्छन् अनि मौरीले घारै छोडेर हिँड्छन्। कहिले त आजभोलि गर्मी सिजनमा, तर मौसिर पुसा कार्तिक मौसिर पुसाको हिउँदको समयमा जान्नन् छाउरा नभए नि आजभोलि त गइहाल्छन्। यो छाउरा भएको घारमा मात्रै मोह काट्न पर्छ, छाउरा छैनन् भने मोह काट्न हुन्न।
यसमा नि नयाँ छाउरा रहेछन्, पुरै सेतै खाने त्यो।
हो यहाँमा निकाल्छ अब रानी, किनभने यहाँ तल तल छन् नि। प्रायः जसो यो सेराना मेलिफेरा मौरीले यहीँ पेटा पेटा साइजमा निकाल्छ यहीँबाट। यो सेरानाले धेरै जसो यहाँ तलबाट झुन्डाउँछ, त्यही भएर यो तल तल हुनुपर्छ टन्नै यिनी। यहाँ तल तल हिउँदै हिउँदै छ नि, यहाँबाट तलबाट निकाल्छ।
यो घालाई त यसले यहाँ रानी तयार नपारुन्जेलसम्म नजिकै राख्न पर्यो कि
हजुर ठाउँ खत्तै एकतिर टाढै लाने ठाउँ यहाँमा पार्छ, यहाँ रानी यहाँ बनाउँछ, यहाँ छ नि किराना हो यो किनारा यहाँ।
त्यहाँ तलसम्म छाउरा छन् नि।
तर अहिले त यहीँ राख्यो हुन्छ, यहीँ साइडमा राखिदियो हुन्छ आडा यहाँ। यो किनभने अब दिनदिनै हेर्न मिल्ने छ भने त अब यो यहीँमा छ, यसलाई ल्याएर यहीँमा राखेको हुन्छ, यहीँमै राखिदिने, यहीँमै राखिदिने हो यहीँमै। किनभने यो त हामी त अब यो घार फुटालेर अब यहाँ फुटाउँदै दिनदिनै घार फुटालिन्छ, अब त्यता मेलिफेराको फुटल बस्छ, उता सेरेनाको फुटल बस्छ, उता रकेट मौरीका फुटल बस्छ, दिनदिनै हेरिन्छ। हेर्दाखेरि यहाँका मौरी धेरै जसो यता गएछन् भने फेरि त्यो रानी त जान्न, रानी यहीँ हुन्छ, रानी र थोरै मौरी यहीँ हुन्छन्, अलि धेरै मौरी हेमा गएका हुन्छन्। यहाँका मौरीलाई फेरि हेमा ल्याउन सकिन्छ अथवा यो घारलाई यता राखेर यो घारलाई यहाँ राख्न पनि सकिन्छ। फेरि बाहिर गएको मौरी फेरि हेमा आउँछन्, तर अहिलेलाई यहाँ अझ एउटा फेरेम लगाएर त्यहीँ हालेको हुन्छ, एउटा मौरी मात्रै भएको फेरि।
त्यहाँ राखेपछि बाहिर गएको मौरी पनि सबै यसैमा आउने भए।
किन अब त रात त पऱ्यो, रात पऱ्यो नि मौरी यो खालि हो। यहाँमा मसिना छाउरा छैन नि यहाँ,
यो खै यता देखाउनु त भयो जस्तो लाग्यो।
होइन पहिला हेरेको छैन होला।
अलिअलि पातलो खान्थ्यो अरे बाक्ला खाइकन एउटा दुइटा।
यसलाई यतै राख्नु। यसलाई फेरि के गर्नुपर्छ भने अब यो यता यस्ता छन् भने अब यहाँ त रानी छ, यहाँ रानी छ, यो खाली ठाउँमा रानीले त फुल पारेको पारेको गर्छ, फुल पारेको पारेको गर्छ।
हजुर,
अब 2 दिनमा 24 घन्टापछि 2 दिनपछि हेमा फेरि यहाँका मौरीले रानी कोष उठाएनन्, रानी कोष बनाएनन् भने के गर्ने त फेरि यहाँका अझ फेरि हेमालाई नि यहाँका त्यो जुन रानी त्यहाँ बसेका नि, त्यो रानी बसेको होइन, रानी ल्याउनु पर्दैन, त्यो रानीलाई उहीँ झारेर त्यहाँको फेरि एउटा फेरि ल्याएर यहाँ हालिदिनुपर्छ।
त्यो रानीलाई चाहिँ यता ल्याउने।
किन हालिदिनुपर्छ भने उहाँ रानीले त फुल पारेको पारेको छ, त्यहाँदेखि त्यो पारेको नयाँ फुल परेको, फुल पारेको 1-2 दिनको फुल ल्याएर फेरि यहाँ हालिदिनुपर्छ।
त्यसपछि फेरि यता नयाँ रानी उत्पादन गर्ने भए।
अब यसलाई यहाँ यसो गरेर
अब यसलाई बन्द गरिदिने।
यो बन्द गरिदिने, यसलाई यहीँमा आडा राखिदिने, आज यहीँमा राखिदिने। आज किन अब रात परिसक्यो, अब साँझ पख यी मौरी यहीँ छुपुक्कै बस्छन्, तिनी मौरी त्यहीँमा छुपुक्कै बस्छन्। अब यो फेरि बिहान मिलायो हुन्छ। यो जब यहाँ अर्को नयाँ रानी तयार नहुने बेलासम्म त यी मौरीलाई यताबाट उता, उताबाट उता, उताबाट उता जता बनाए नि केही हुन्न। नयाँ रानी तयार भइसक्यो भने फेरि यता र उता बनाउँदाखेरि मौरी लड्छन्। रानी तयार नहुने बेलासम्म त यी मौरीलाई जता जता जे जे गरे नि हुन्छ। त्यसले गर्दाखेरि यहाँ सोइलो पनि छ, यहाँ अप्ठ्यारो ठाउँ पनि छैन। यो भरिभरि फेरि यहाँ हेर्दै गर्ने, यसलाई फेरि उता लाने, उताको यता ल्याउने। अब यहाँ फेरि अझ यहाँ मौरी अझ चाहिए घार धेरै मौरी कसैले अर्डर गर्यो भने फेरि अझ फुटाल्न पनि सकिन्छ। छाउरा काटेको काटेको गरेको रहेछ।
हाम्रो चाहिँ जति धेरै छाउरो भयो उति घार फुटाउन सजिलो भयो।
आज पनि त त्यो घार फुटाउने काम मात्रै हो, म हुन्न। यी व्रत भएर फेरि यता राख्ने। अब यही ढकनी लगाएर च्याम्पमै पारिदिने।
यसलाई त अब दिनमा हेरिराख्नु पऱ्यो एक दुई दिन त।
एक दुई दिन, दिनको एक दुईपल्ट हेर्नुपर्छ। बिहान पख दिउँसो हेर्ने, एकपल्ट बिहान पख हेर्ने, एकपल्ट दिउँसो हेर्ने, एकपल्ट फेरि यस्तो बेलुकी हेरे हुन्छ। बेलुकी यहाँ छन् कि छैनन् मौरी, कता कता गयो के गरे
कतिखेर आफूले यति राखियो यहाँ भन्ने त थाहा हुन्छ।
थाहा हुन्छ। अब यसरी अब यो घार यहाँ तयार भयो। अब फेरि त्यहाँ मेलिफेरा पनि फुटाउनु छ। अब यो सेरेना जस्तो यो अब यहीँमा छ। अब यस्तै भरि हुन्छ। अब यो फेरि के गर्नुपर्छ भने अझ दुईटा घार एकैचोटि फुटाउनु पऱ्यो भने खुब सहिलो हुन्छ। किनभने अब फेरि अर्को घार पनि यहाँ थाप्यो, त्यहाँबाट यो एउटा घारलाई एकतिर सेत्ता साइडतिर लगाइदियो, दुईवटा घार यहाँ दुईवटा नयाँ नयाँ गरेर यहीँमा राख्यो, त्यहाँबाट मौरी कोही यहीँमा जान्छन्, कोही के त्यहाँमा जान्छन्, कोही त्यहाँमा जान्छन्। अब अहिले यस्तो भयो भने त त्यहाँको मौरी फत्तै यहाँ आउन पनि सक्छन्, यहाँको फेरि त्यहाँ जान पनि सक्छन्, रानी जता छ त्यतै जान सक्छन्। त्यही भएर हेर्नुपर्छ। जब त्यहाँ रानी कोष तयार गऱ्यो भने यिनी मौरी जान्नन्। रानी कोष तयार नगर्न चाहिँ त्यो पहिलाको रानीतिर जान पनि सक्छन्, पहिला घारतिर जान सक्छन्। पहिला घार यो पुरानो घार अब हेमा जान सक्छन्।
यो पुरानो पहिला जुन
यहाँका मौरी निस्कियो भने किन यो घार त यही ठाउँमा छ, भइजाने यो मौरी यहाँबाट निस्किएर फेरि उही पुरानो आफ्नो बासना ल्याउँदै ल्याउँदै ट्याक्क यहाँ जान सक्छ। त्यही भएर भोलि यहाँका मौरी धेरै यहाँ जान लागेछन् भने के गर्नुपर्छ त, यो घारलाई फेरि यहाँमा ल्याएर आउने, यसो यो चाहिँ यहाँमा राखिदिने गऱ्यो भने त ठ्याक्क यहाँबाट निस्कन्छन्, पुरानो घार यहाँ हुन्छ, यहाँबाट निस्कन्छन्।
अब यो सेरेनालाई त अब अरू घरको मौरी ल्याएर हालौँ भन्न मिलेन, यो लन्नी भए।
मिलेन। अरू घारका त अरू घरका छाउरा ल्याएर हाल्न मिल्छ, भित्र जुन ती छाउरा हुन्छन् नि, छाउरा मौरी ननिस्केका भर्खर निस्कन लागेका त ल्याएर जति ल्याएर हाले नि हुन्छ।
हजुर,
त्यसरी चाहिँ यिनी घारमा लगभग मेली फेराका ल्याएर हाल्न नि मिल्छ, छाउरा ती बाहिर मौरी भएर ननिस्केका, भित्र टालिएका त मेली फेराका ल्याएर हाले नि भयो, यिनीका ल्याएर हाले नि भयो, जेका ल्याएर हाले नि अर्को
तर बाहिर निस्किएका मौरी हाल्दाखेरि चाहिँ लन्नी भए,
भिर मौरीका ल्याएर हाले नि हुन्थ्यो, टन्नै मजा मौरी त भिर मौरीका नि हुन्छन् त्यहाँ।
छाउरो ल्याएर हाल्दैछ उनीहरू हुर्काएर निकालिहाल्ने भए।
ल्याएर हाल्यो, छाउरा ल्याएर त्यहाँ निस्क्यो भने त अरियुलको ल्याएर हाले नि हुन्छ, अरियुलले लड्दैन, त्यहाँभित्र ल्याएर अरियुल झ्यामरी यस्ता अरियुल झ्यामरी जुन टालिएका हुन्छन् त्यस्ता टालिएका त्यहाँ राखिदिने हो भने ती मौरीले फेरि त्यो खोलेर त्यहाँ निक्लियो भने त त्यो झ्यामरी अरियुल त्यसले पनि फेरि मौरी खान्न,